आलु हिउँदे बाली भएको हुनाले चिसो तथा मध्यम सापेक्षिक आर्द्रता भएको हावापानीमा खेती गर्न उपयुक्त हुन्छ। यसलाई नेपालको समतल भूमि 100 मिटरदेखि उच्च पहाडी भाग 4400 मिटरसम्म खेती गर्न सकिने भएकाले भिन्न भिन्न क्षेत्रमा भिन्न भिन्न समयमा लगाइने गरिन्छ। तराई तथा भित्री मधेसमा असोज कार्तिकमा लगाउने गरिन्छ भने मध्य पहाडमा माघ फाल्गुनमा, उच्च पहाडमा फाल्गुन चैत्रमा र हिमाली क्षेत्रमा वैशाख जेठमा लगाउने गरिन्छ। आलु जमिन मुनि फल्ने भएकाले अत्यधिक वर्षा सहन सक्दैन। आलु उम्रन, विकसित हुन र दाना लाग्न भिन्न भिन्न तापक्रमको आवश्यकता पर्छ। समथर जमिन यदि भिरालो छ भने गराहरू बनाउने, पानीको राम्रो निकास हुने र व्यवसाय खेती गर्नका लागि सकभर बाटोबाट नजिकको जग्गा छनौट गर्नुपर्छ। आलु खेती बलौटे माटोदेखि साह्रो चिम्टैलो माटोसम्म गर्न सकिने भए तापनि राम्रो उत्पादनका लागि प्रशस्त प्राङ्गारिक पदार्थयुक्त बलौटे दोमट माटो आवश्यकता हुन्छ। यस्तो माटोमा पानीको राम्रो निकास हुन्छ, बोट छिटो उम्रिन्छ, जराको विकास राम्रो हुन्छ। आलुको बिउ छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्। स्वास्थ्य, चोट नलागेको, नकुहिएको तथा छोटो मोटो र जात अनुसारको रङ्गीन टुसाहरू भएको हुनुपर्छ। जात छनौट गर्दा स्थानीय जातको तुलनामा बढी उत्पादन दिने, रोग अवरोधक तथा सहन सक्ने, छिट्टै तयार हुने, असिना सहन गर्ने, राम्रो भण्डारणमा क्षमता भएका जातहरूमा प्राथमिकता दिनुपर्छ। आलु जमिन मुनि फल्ने, बढ्ने कमजोर जरा प्रणाली भएको बाली हो। यसको जरा 25 देखि 30 सेन्टिमिटरसम्म फैलिने हुनाले खुकुलो माटो हुन जरुरी छ। त्यसकारण जमिनलाई 3-4 पटक राम्ररी गहिरो जोतेर डल्ला फुटाई, झारपात हटाई माटो बुरबुराउँदो र खुकुलो पारी जमिनलाई पानी नजम्ने गरी सम्याउनुपर्छ। यसरी खनजोत गर्दा रोपिएको बिउ आलु सुक्न र कुहिन नपाई आलुको उमार छिटो र एकनासको हुन्छ। जराहरू छिटो र सजिलोसँग फैलिन्छ, बोट सप्रन्छ र दानाहरूको विकास हुन्छ। आलु रोप्दा विचार पुर्याउने कुराहरू: बिउको गुणस्तर, माटोको तापक्रम, माटोको चिस्यान आदिमा ध्यान पुर्याउनुपर्छ। माटोको चिस्यान र तापक्रम कम भए बढी गहिराइमा रोप्नुपर्छ भने बढी भए कम गहिराइमा लगाउनुपर्छ। सिँचाइको राम्रो व्यवस्था भएको क्षेत्रमा तराई तथा पहाडमा जमिन सम्याएपछि 3 सेन्टिमिटर गहिराइको कुलेसोमा मलखात राखेर बिउ आलुको लगाउनुपर्छ। त्यसपछि 6 देखि 8 सेन्टिमिटर अग्लो ड्याङ बनाउनुपर्छ। आलुलाई उम्रने, त्यान्द्रा फाल्ने र दाना लाग्ने र दाना विकास हुने अवस्थामा पर्याप्त मात्रामा चिस्यान चाहिन्छ। आलुले दुवै खडेरी तथा पानी जमेको सक्दैन। तसर्थ ड्याङको आधा वा 2/3 भाग मात्र भिज्ने गरी सिँचाइ गर्नुपर्छ। दर्शकवृन्द, यो त थियो आलु खेतीका बारेमा जानकारी। अहिले आलु खेती लगाउने समय हो। यस बेलामा किसान दाजुभाइले राम्रोसँग विचार गरेर आलु लगाउनुहोला। मौसमको पनि ख्याल गर्नुहोला।